घरको लागि भनेर जानकारी गराएको वडामा।
ड्रेन त माथि त्यो बाबाधाम मार्गमा भित्तामा ड्रेन त छ नि होइन?
डरमा सबैले डर दिएको त अब गयो भने के गर्नु भनेर निस्केकै छैन।
होइन, रात ड्रेन बनाउने कुरो भएन अहिले त।
भएन अहिले।
अहिले तत्काल चाहिँ कसरी के हामीले के गर्नु सकिन्छ अहिले, के छ हाम्रो
इस्टिमेट के निस्क्यो दाजु?
एस्टिमेट गरेको छ।
हजुर, कति निस्केछ अन्दाजी दाजु?
प्लम वालकै बनाउनु हो
प्लम वालकै छ। ए प्लम वाल होइन, त्यसमा उसको छ आरसिसीकै छ।
त्यो के त्यो माथिबाट फेरि पानी झर्दो रहेछ नि त, त्यो माथिको पानी रोक्न सके त हुन्थ्यो, फेरि पानी पऱ्यो भने त जान्छ होला त।
माथिको पानी अब हामी माथिको पानी तपाईँको रोक्ने अब हाम्रो भोलिदेखि एक्सर्साइज हुन्छ। अब
हाम्रो हिजो वडा अध्यक्ष बोलाएको आउनु भएन, पर्खे पर्खे मेरो पालो
म
कि अर्को हाम्रो अध्यक्ष
त्यहाँ ए पछि आउनु भएको थियो।
पछि आउनु भएको थियो, फर्किनु भयो। तलतिर भेटेको थिएँ मैले।
कति निस्केर अन्दाज यसको सर?
एकछिन आउँदैन।
ए
त्यो अहिले तत्काल चाहिँ माथिबाट त्यो झर्छ नि, त्यसलाई के
त्यसलाई चाहिँ हामी तपाईँको चाहिँ अब अर्कैतिर यसो डाइभर्ट गर्ने प्रयास गरौँ सबैजना मिलेर।
भइहाल्छ,
बलेसीको पानीहरू हुन्छ नि ओह्रालो जानु नदिने, सबैजनाले पहल गर्ने है त।
नत्र त बिग्रिन्छ।
भोलि हामी वडा बस्ने फेरि एकपल्ट एक्सर्साइज गर्ने, नत्र भए सबैको घर झर्छ।
बेलचा र गैँती बोकेर बस्नु, भ्याएँ भने म नि आइहाल्छु।
हुन्छ
त्यो त मैले वडामा पहिल्यै कुरा राखेकै हो त, पहिले वडामा कुरा राखेकै हो, यहाँको लागि ड्रेन आवश्यकता छ यति घरको लागि भनेर जानकारी गराएको
हो त।
ड्रेन त माथि त्यो बाबाधाम मार्गमा भित्तामा ड्रेन त छ नि होइन?
वडामा।
ब्लक छ कि के हो?
माथिल्लोपट्टि त छ, तल्लोपट्टि चाहिँ छैन,
तल्लोपट्टि छैन सर,
बाटोको तल्लोपट्टि चाहिँ छैन।
वान साइड मात्रै छ क्या ड्रेन चाहिँ माथिल्लोपट्टि, त्यो पनि
अनि त्यो साइडमा छेउमा त बनाउनु मिल्छ र भिरालो भिरालो।
मिल्दैन।
त्यो यस्तो छ सर, सबैको घरको सिमानाबाट छोडेर अनि ड्रेन निकालेर अनि त्यहाँदेखिको सबैको घरधुरीको पानी चाहिँ त्यो ड्रेनमा लगाउनु मिल्छ होला सर।
फेरि बिजुली चाहिँ चम्किँदैछ कि के हो, गडागड गर्दैछ त फेरि यहाँ गर्दैछ।
मेरो सर यो गाडाकुरुङ गर्दाखेरि
नसकिने भयो पानी समाउनु।
निद्रा पनि लाग्दैन साथीमा।
कहिले चाहिँ पानी नभएर ट्याङ्कर कुदाइनु पर्ने होइन, कहिले पानी धेरै भएर छेकिनु पर्ने।
10 दिन अगाडिसम्म ट्याङ्कर कुदिरहेको थियो, अब
के गर्नु, यस्तै छ।
पानी मेरो सर पानी पर्न थाल्यो भने
धन्न तपाईँको डुबान चाहिँ हुँदैन भनौँ न,
धरानमा डुबानी छैन।
धरानमा डुबान चाहिँ हुँदैन, यति चाहिँ उयो छ।
होइन भने त फेरि के अरे पानी बोटमा आउनुहुन्छ, बाइकहरू राखेर पानी बोटमा आइराखेको विराटनगरमा त्यस्तै छ नि, चतराको त्यो क्या उसीमा चलाउने थियो, यता चलाइराखेको के गर्नु।
घरै बोटमा बनायो भयो। हजुर।
विराटनगर बस्ने ठाउँ होइन रहेछ भन्ने चाहिँ देखियो।
एयरपोर्ट त हाम्रो चाहिएको थियो कहिले
बन्द पो रहेछ त एयरपोर्ट त हजुर।
के अरे लु के आएको रहेछ त त्यो
जम्मा 12,70,000को आएको रहेछ, 17 मिटर जति चाहिँ प्लम।
तर अहिले तत्काल त काम गर्नु नै सकिन्न होला।
अहिले तत्काल त छैन।
होइन, एक लाइन चाहिँ त्यो त धेरै थोरै पनि हो।
ठेक्काको चाहिँ 15 लाख रेट होइन, उपभोक्ताबाट गरेर 15 लाख।
के अरे ओभर the ground कति मिटर अग्लो हुन्छ?
त्यो त
3 मिटर सर, त्यो एक्जिस्टिङ भएको वाल
3 मिटर।
यो सुन्नु न, जुन सुन सर, अहिलेको हामीले जुन त्यो ओडाले लगाएको छौँ नि 4.5 लाखको ट्यापै यसरी भित्तासम्म त्यो टाइपले लाउनुपर्छ। त्यो पनि वारपार एक लाइन हो, दोस्रो वारपार, तेस्रो वारपार, त्यो खालको इन्स्ट्रुमेन्ट निकाल्नुपर्छ। नत्र थाम्दैन।
थाम्दैन, पहिलाको त नथामेको गुर्लुङ्गै झरेको त सिधै लागेको क्या, स्टेप स्टेप भएको पहिलाको पनि निकै थाम्थ्यो क्या। त्यो घर
पहिला होइन, पहिला तपाईँहरूले लगाएको पनि एक लाइनै मात्रै छ।
त्यो एक लाइन 4.5 लाखको हामीले एक लाइन लगाएको छौँ, त्यो पछि बजेटले नभ्याएर हामीले बनाउन सकेनौँ। त्यो टाइपले लानुपर्छ।
त्यो स्टेप स्टेप
त्यो मुनि तपाईँको 6 फिट खनेर ड्याममै तपाईँको चाहिँ त्यो ढुङ्गा चाहिँ अनि माथि माथि आउँदाखेरि चाहिँ यसो यसो सानो हुँदै गएर त्यो अहिलेको जुन बनाएको छ नि त्यो टाइपले गर्नुपर्छ।
अब अहिले पानी परिराखेको बेला यो मौजुदा अवस्थामा चाहिँ हुन्न होइन, अब अलिकति सुकेपछि गर्ने होला होइन?
हजुर होइन मेरो साथ यस्तो
अहिले त त्यहाँ चलाउनु
अहिले चल्यो
होइन, अहिले हामीले तपाईँको त्यहाँ छुने नै होइन। अहिले मात्रै तपाईँको चाहिँ यो बन्दै गरेको बजेटमा चाहिँ त्यो टाइपको इस्टिमेट बमोजिमको रकम विनियोजन गरिराख्ने अनि हिउँदोमा बनाउने
विपदमा 1 करोड छुटाउनु पर्छ थोरै, भइहाल्छ।
होइन, त्यो त त्यत्रो बस्छ
बरु अरू नगर्ने,
हो,
अरू बाटो नबनाउनु।
यस्तो छ क्या, स्टेप स्टेप लगाउनलाई स्टेप लगाउनलाई समस्या के छ भने एकैछिन सुनौँ होला, स्टेप स्टेप लगाउनलाई समस्या के भने त्यो ठाडो छ नि, त्यसलाई अब एउटै स्टेपमा त्यो माथिसम्म लानलाई अलिकति गाह्रो हुन्छ होइन।
बाटो धेरै भयो धरानमा, बाटो धेरै भएर
त्यसलाई चाहिँ अलिअलि एक स्टेप एउटा हाइटसम्म एउटा स्टेप काट्ने, अनि अलिकति पछाडि फेरि अर्को स्टेप काट्ने, त्यसरी गऱ्यो भने त्यो सिधा अडिन्छ, त्यसरी अडिन्छ। तर त्यसको लागि माटो काट्नुपर्ने हुन्छ होइन। माटो काटेर अब माथिको घर फेरि समस्या हुन सक्ला, त्यो ठ्याक्कै फेरि उसमै बसिरहेको छ। त्यो चाहिँ अब
त्यो घर चाहिँ जिरोमै छ,
जिरोमै छ, त्यो समस्या
स्टेप स्टेप लाँदै गयो भने
त्यत्रो हाइटको वल लगाउनलाई त धेरै खर्च पनि लाग्छ।
मेरै हो सर,
त्यहाँ त नबस्ने।
म अहिले बसेको पनि छुइनँ, अब डरमा सबैले डर दिएको त अब गयो भने के गर्नु भने निस्केको
होइन। राति पानी पर्छ ज्यानभन्दा ठुलो हुँदैन, ज्यान छ भने घर पनि।
डरै छ,
यसो गर्नुहोस् न सर, यो अहिलेको इस्टिमेट भन्दा पनि एकपल्ट अझै फिल्डमा हेरेर वडाले ल्याएको त्यो संरचना छ नि, त्यसलाई अझै अध्ययन गरौँ एक दुई दिन। अब बजेट पनि बन्ने बेला भइसक्यो फेरि, अनि त्यो अनुसारको इस्टिमेट निकाल्नु न एकपल्ट। त्यो 12 लाखले त त्यहाँ केही पनि हुँदैन त्यहाँ।
होइन, यस्तो अहिले अब हजुरहरूले गरेको त्यो 5 लाखै काम यत्रो वर्षमा थामिरहेको छ होइन। अब 12,70,000ले नथाम्ला भनेर हुँदैन।
हजुरको इस्टिमेट चाहिँ एक लाइन मात्रै हो नि त, एक लाइन वाटमा।
एक लाइन कति छ? 3 मिटर होइन?
17 मिटर छ।
एक लाइन हो, अर्को माथि पनि एक स्टेप।
त्यसको लागि चाहिँ त्यो अगाडिको जुन घर छ नि त्यो चाहिँ भत्काउनु पर्छ, नभत्काइकन सिधै चाहिँ ठाडो उठ्दैन।
यतापट्टि चाहिँ जुन अहिले हाल भत्केको,
हजुर, अहिले हामीहरू हाल भत्केकै कुरा आएको, यो उतापट्टिको त गरेकै छैन।
हाल भत्केकोमा चाहिँ अर्को
अहिले हाल भत्केकोमा मात्रै हो, उतापट्टि गरेको छैन कि त्यो एस्टिमेट चाहिँ। अहिले चाहिँ क्युरेटिभ हिसाबले चाहिँ गरेको छ यो चाहिँ। अब गर्न चाहिँ अब त्यहाँ त अब लाग्ला नि, अब पुरै माथिसम्म उठाएर उ गर्ने भनेर त्यहाँ अब 60 लाख करोडै लाग्ला लाग्न त होइन। अहिले चाहिँ क्युरेटिभ हिसाबले मात्रै हो एस्टिमेट।
अब त्यो त कसरी बलियो हुन्छ त्यो तपाईँलाई ज्ञान हुन्छ होइन।
अनि यता घरपट्टि नलाग्यो भने त त्यो घर त लड्यो भने के झन् जान्छ, त्यही घरले चाहिँ
त्यो घर गयो भने त त्यही घर।
अनि त्यो यतापट्टि लायो अनि त्यो घरपट्टि नलायो भने त तपाईँहरूको त केही फाइदा त्यो झन् त्यो घर झऱ्यो भने त सबै जान्छ, घर पनि जान्छ।
सबै
त्यो घरले मेन चाहिँ त्यो घरलाई थामेर उता उता गऱ्यो भने
सुरज सर, यो अहिले हाल भत्केको छ नि,
यो भत्केको ठाउँको मात्रै हो यो एस्टिमेट।
यो एक स्टेप हो कि दुई स्टेप हो?
त्यो हामीले दुईटा स्कुललाई पठाउने भनेको पठाइयो।
त्यो यता
यो यस्तो छ क्या, उहाँहरूको त्यो जुन माथि घरमा छ नि, त्यो ठ्याक्कै लगाउनको लागि त्यही त्यो वालमाथि नै सिधै लगाउनु मिल्दैन क्या।
माटो खार्नु
त्यो माटो खारेर लानु पऱ्यो, अनि अलिक भित्रभित्र सर्दै जानु पऱ्यो क्या, त्यो स्लोप मिलाउनु पऱ्यो त्यो स्लोपलाई त। ठाडो त्यसरी हुँदैन।
यो सम्भावना के छ स्लोप?
स्लोप मिलाउँदाखेरि अब त्यो त उहाँको घर चाहिँ अब पर्छ कि एकपल्ट हेर्नु।
एकपल्ट हेरौँ न अझै, आजै हेरौँ।
त्यो घर चाहिँ अब एजमै छ क्या उहाँको मेन समस्या चाहिँ।
त्यो घरले थामेको छ डाँडो, त्यो घर गयो भने त डाँडो सबै जान्छ।
अब एकपल्ट हामी त्यो रोडदेखि यसो हेरेर मात्रै हुँदैन कि, एकपल्ट भित्र यसो हेरेर तपाईँको चाहिँ भरेतिर यसो समय मिलाउनुहोस् न, एकपल्ट हेरौँ अझै, किनकि यो त दीर्घकालीन रूपमा अडिने खालको बनाउनु पर्यो क्या।
माथितिर नै गएर यत्रो 15-16 घर गयो भने त नि डाँडै माथिबाट आयो भने त के गर्नु? मैले त
यतापट्टि त घरै छैन, क्षति त्यति हुँदैन नि यताबाट, त्यही एउटा घर छ, उतापट्टि पो त सबै घर हुन्छ,
त्यो पहिला चाहिँ त्यो कसरी त्यो खारेको थियो कि के गरे?
होइन, त्यो घर बनाउँछु भनेर डोजर
डोजर लगाएपछि
घरै नबनाएर
धरानमा चाहिँ यही समस्या छ कि त्यो स्लोप जहिले पनि स्लोप मिलाएर काट्नुपर्छ काट्दाखेरि। ठाडो काटेपछि त अहिले 16 नम्बर वार्डमा अरू ठाउँमा भएको पनि त्यही समस्या।
होइन, त्यो पहिलो कसरी गयो भन्दाखेरि नि डोजर लगाएर होइन, त्यो जनश्रमले नै तपाईँको चाहिँ फिल्ड बनाएको माथि। तर त्यहाँ के भन्दाखेरि अब जुन त्यो घरबाट माटो हो नि, माटो त्यो मुनिपट्टि तपाईँको चाहिँ बार लगाएको थिएँ, माथिको माटो चाहिँ तपाईँको चाहिँ बारमा ढ्याप्पै अडिरहेको क्या यसरी, त्यो माटो फाल्नुपर्ने खास। अब त्यो माटो तपाईँको अडेको माटो चाहिँ बर्खामा के भन्दा भिजेपछि त्यसले ल्वात्तै तानिदिएको सबले त्यसरी गएको थियो।
होइन, स्लोप मिलेको भए त त्यसरी ल्वात्तै जाँदैन होइन।
त्यो माथि डोजरले पनि हल्लियो।
तपाईँको कम्तीमा 50-60 फुट जति छ हाइट होइन, त्यो ठाडो छ
होइन। अब यसो गरौँ कि सर, एकपल्ट फेरि फिल्ड गएर आज र भोलिमै स्टडी गरेर तपाईँको एक किसिमको इस्टिमेट फेरि एकपल्ट निकालिन्छ।
यता त क्षति हुँदैन सर, उतै क्षति हुन्छ।
उतापट्टि उहाँहरूले भनेको घरतिरको चाहिँ अलिक गाह्रो छ।
ठुलो घर हो।
अहिले तत्काल
यस्तो नि अब उता मात्रै गाह्रो पर्छ भनेको नि होइन, दुईपट्टि अहिले जुन मेन झर्दाखेरि नै यो समस्या आयो हामीलाई होइन, दुईपट्टि नै हेर्नु पर्यो। अब यता पनि दाजुको एकदम जोखिममा छ।
तलदेखि त सबै उठेर आउनु पऱ्यो नि त।
बहिनीको दाजु पिलर भएकोले अलिकति सेफ छ होइन, दुईपल्ट योसँग त तिनपल्ट भयो त्यो झरेको पनि। बरु अहिले मेन झरेकोमा चाहिँ समस्या छ क्या अहिले झन्। दाजुको त घरको त किचनको नै झरिसकेको छ, त्यो झऱ्यो भने चाहिँ अलिकति बिचको खाली त सबै झर्छ छेउमा, त्यो चाहिँ झर्छ क्या। जुन
झर्ने बित्तिकै
खाली जग्गाको चाहिँ सबै झर्छ त्यो चाहिँ। अहिले दाजुको बिल चाहिँ झर्ने बित्तिकै झर्छ, त्यो बाटोको पनि झर्छ, त्यो खाली जुन त्यो भएको त्यो झरेपछि उताको घर पनि समस्या, यताको पनि समस्या हुने भयो क्या। त्यो चाहिँ अब अहिलेको खाली जग्गामा झर्दा चाहिँ साह्रो भयो, एकदम जोखिम छ दाजुको किचन चाहिँ।
हेर्नुहोस्, मैले त हेरिसकेँ होइन, र माथि कमजोरी चाहिँ के रहेछ भने माथि त्यो डाँडाबाट पानी झर्दो रहेछ, त्यसले पनि अलिकति गर्दो रहेछ। त्यो माथिबाट चाहिँ पानी झर्न नदिनको लागि प्राथमिक उपचार अहिले गर्नु
पानी पनि
सर, त्यो माथिबाट पानी झर्न नदिनलाई चाहिँ एउटा ड्रेनको आवश्यकता छ। मैले चाहिँ यो 2 वर्ष अगाडि नै वडासँग कुरा गरेँ।
ड्रेन त एउटा बनाउने कि, तर अहिले त ड्रेन बनाउने कुरो भएन। अहिले तत्काल चाहिँ कसरी चाहिँ त्यसलाई रोकथाम गर्न सकिन्छ त्यतातिर जाउँ न होइन।
त्यो त अब धुरीको पानी त कसै गर्न पनि सकिँदैन।
सकिँदैन, अब के गर्ने?
माथि बाटो माथिको त सर बाटो उतै कटेर जान्छ, बाटो मुनिको त्यो घरको धुरीको पानी त कसै
बाटो रोडदेखि नै आउँछ त्यो रोडबाटै आउँछ।
धुरीको के गर्ने त? त्यो धुरीको लागि चाहिँ के गर्ने तपाईँले?
मैले त 2 वर्ष अगाडि नै वडासँग कुरा गरेको, एउटा ड्रेनको आवश्यकता छ, यहाँ ड्रेन बनाउनु पर्छ भनेर मैले वडासँग कुरा राखेको, तर अब उहाँहरूले तल वाल उठाएपछि चुपचाप लागेर बस्नुभयो। अब
पैसा नभएर होला नि,
पैसा नभएर,
पैसा भएको भए त गरिहाल्छ।
अब
होइन
अनि यसो सबै कुरा सुन्नु न, सबै कुरा वडा र नगरको आशा पनि हेर्नु हुँदैन। तपाईँहरूले पनि त्यहाँनिर अब आफ्नो घर हो होइन, के के हुन्छ अब यसो चाहिँ श्रमदान, पैसा सबै कुराले गरेर गर्नुपर्छ, हामी पनि गर्छौँ।
होइन सर, अब यसो मैले त सर अब त्यत्रो पानी त बोकेर सकिँदैन, अब यस्तो बौला पानी परिरहेछ, अब हुन्छ, अब बिस्तारै बिस्तारै अब त्यो अब सबैले अब डोलिएको पानीलाई छर्ने चाहिँ प्रयास गर्नु पर्यो अहिलेको लागि।
मैले अहिले भर्खर भनेको कुरा चाहिँ
डोलिएको
त्यहाँ चाहिँ डोलिएर आउँदो रहेछ।
हजुर।
यो अहिले पहिलो कसरी गयो भन्दाखेरि एउटा भलै लाग्छ कि त्यहाँ सबै सोसेर पानी चाहिँ तपाईँको चाहिँ आँपो रुख थियो, त्यो रुखको जरा सबै सोसेपछि त्यसले तान्यो क्या, ग्राउन्डले त्यो आँपो रुख भनेपछि सबै सोरिदियो त्यो। अब फेरि माटो मलिलो
आँपो रुख कहिले छाड्दा पनि छाड्नुहुन्न, यसो छाड्दै त हुन्थ्यो नि, छाड्दै
ल यसो गरौँ, आज के नगरौँ सुरज सर, भरे एकपल्ट हामी फेरि एकपल्ट फेरि स्टडी गरौँ।
त्यो माथि अस्थायी खालको ड्रेन केही बनाउन सकिन्छ भने मलाई गरौँ त।
ड्रेन चाहिँ कटाउनै पर्छ त्यो पानी। अहिले अब नभए पक्की ड्रेनै बनाउन नसके पनि अब
अस्थायी एउटा
छनेर बनाउँदा पनि पानी कटाउन
माथिदेखि खनाएर त्यो पहिरो नजाने ठाउँमा चाहिँ कटाउनु पर्यो, पहिरो जाने
कालो पाइप ल्याएर हुन्छ नि, ठुलो कालो पाइप।
ल, त्यसले पनि हुन्छ, त्यो पनि हुन्छ।
त्यो पनि स्टडी गर्नु
ठाउँ प्रत्येक घरको झुरीबाट लगेर के अरे मकारो पाइप लगाएर त्यो कालो पाइप ठुलोमा राखेर जडान गरिदियो भनेदेखिको त्यो समस्या आउँदैन।
अस्थायी रोकथाम हुन सकिन्छ।
त्यसलाई चाहिँ तत्कालै चाहिँ रोकथाम हुन्छ।
तत्काल अहिले त त्यो पानीलाई डाइभर्ट गर्ने, अनि पानीले छोपिराख्ने, अनि हिउँदो चाहिँ अब टिक्नु पर्यो हिउँदोसम्म चाहिँ।
हिउँदो त म्यासिभ पैसा चाहिन्छ, त्यो त त्यसले गर्दाखेरि करोडौँ रुपियाँ लाग्न सक्छ।
होइन, ल इस्टिमेटमा तपाईँको चाहिँ 70-80 लाख निस्नुहोस् न।
हजुरहरूले भने जस्तो गर्दा
यो वर्ष 15-20 लाखको गर्ने, 20-30 लाखको गर्ने, अर्को वर्ष गर्ने, क्रमशः गर्दै गर्दै जाने। अनि त्यो स्टेप पनि एकपल्ट सम्झाउन सकिन्छ फेरि अझै गर्ने।
त्यो ढुङ्गा कसरी सङ्कलन गर्ने भन्ने बुझिदिनु।
के छ मेयर सर, हामी लागौँ, एकपल्ट फेरि स्टडी गर्छौँ।
ल ल, के अरे ऊ के अरे ल यो लान्च मैले फोटो खिचिहालेँ होइन, तपाईँ
भरे हामी एकपल्ट फेरि स्टडी गर्छौँ ल। सुरज सर, भरे।
सक्नु।